धुलिखेल नगरपालिकाले यही असार 26 र 27 गते रोजगार मेला आयोजना गर्न खोजिरहेका छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत देशभरि मध्येबाट चाहिँ नमुना रोजगार केन्द्रहरू जुन नगर हाम्रो धुलिखेल नगरपालिका पनि त्यसमा घोषणा भएको छ र त्यसै अन्तर्गत हामीलाई एउटा कार्यक्रम नेपाल सरकारबाट आएको र त्यसमा थप अझै उहाँहरूले पठाउनु भएको मोडलभन्दा अझै थप विस्तृत गरेर चाहिँ हामीले एउटा कार्यक्रम यहाँ सञ्चालन गर्न खोजिरहेका छौँ। त्यसमा चाहिँ हामीले धुलिखेल नगरपालिकाले एकदम लामो एक्सर्साइज गरिसके पछाडि 26 र 27 दुई दिनको लागि चाहिँ हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ। यसमा चाहिँ विभिन्न धुलिखेलमा रहनुभएको अथवा बनेपामा रहनुभएको, नजिकै हाम्रो धुलिखेल नगरपालिकासँग जोडिनु भएको अरू पालिकाहरूसँग पनि, अरू पालिकाको चाहिँ व्यावसायिकहरूसँग पनि समन्वय गरेर हामीले चाहिँ जतिसक्दो धेरै रोजगारीको अवसरहरू सिर्जना गर्ने र त्यहाँ कतिपय ठाउँमा चाहिँ अब हामीलाई उहाँहरूलाई चाहिएको जस्तो उहाँहरूलाई जुन चाहनुभएको छ त्यस्तो खालको क्वालिफिकेसनको चाहिँ भनौँ न दक्ष जनशक्ति नपाइरहेको अवस्थामा चाहिँ हाम्रो धुलिखेल नगरपालिकाले चाहिँ एउटा पुलको रूपमा हामी काम गर्दैछौँ त्यो 26 र 27 गते। र यो एकदम भव्यताका साथ हामी त्यो दिन सम्पन्न गर्नको लागि चाहिँ काम गरिरहेका छौँ। अहिलेसम्म हामीसँग 70वटा भन्दा प्लस भ्याकेन्सीहरू चाहिँ हामीसँग आइसकेको छ। हाम्रो साथीहरूले त्यसैमा काम गरिरहनु भएको छ। हामीले त्यो दिनसम्म हामीले 100 प्लस भनेका छौँ, त्यसमा अझै पनि बढ्न सक्छ र 100 प्लस भ्याकेन्सीहरू छ। त्यसमा चाहिँ हामी त्यही दिन उहाँहरूको सिभी बायोडाटा सम्बन्धित ठाउँमा हामी पुर्याउँछौँ र त्यही दिन उहाँहरूको चाहिँ भनौँ न इन्टरभ्यू पनि सायद हुन्छ होला होइन। त्यस पछाडि 100भन्दा बढी धुलिखेल नगरपालिकाको युवा, त्यस पछाडि अलिकति युवा वर्गबाट पनि अलिकति अझै अगाडि बढिसक्नुभएकाहरूले पनि रोजगारी पाउने खालको अवसर हुनसक्छ। यहाँ कस्तो खालको हुन्छ भने यहाँ हरेक किसिमको रोजगारी हुन्छ। जस्तै घाँस मात्र काट्ने काम गर्न आउनेहरूलाई पनि यहाँ घाँस मात्र काट्नेको लागि पनि कतिजनाले चाहिँ भ्याकेन्सी माग्नु भएको छ होइन, त्यो जनशक्ति माग्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि जस्तो खालको जे आफ्नो सिप छ त्यो खालको चाहिँ उहाँहरूले चाहिँ आफ्नो सिप लिएर यहाँ आउन सक्नुहुन्छ र हामीले सक्ने खालको 100भन्दा बढी रोजगारी दिने खालको चाहिँ एउटा कार्यक्रम बनाइरहेका छौँ। र त्यसमा यदि कुनै ठाउँमा सुइटेबल नभएर त्यो ठाउँ त्यति बेला पर्नु भएन भने पनि हामीले जो जोसँग समन्वय गरेका छौँ, जुन जुन चाहिँ सेवा यो रोजगार चाहिँ दिने संस्थाहरू हुनुहुन्छ उहाँहरूसँग समन्वय गरिरहेका छौँ। उहाँहरूसँग पछि पनि हामीले समन्वय गरेर चाहिँ अब धुलिखेल नगरपालिकाले यो जुन प्रधानमन्त्री स्वरोजगारको हाम्रो यो शाखा छ यसलाई चाहिँ रोजगार सेवा केन्द्र जुन भनिएको छ यसलाई चाहिँ सधैँभरि हामीले समन्वय गर्ने केन्द्रको रूपमा चाहिँ।